नमस्कार साथीहरू, तपाईहरुलाई पुनः आज मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ भने अहिले इलाम जिल्लाको झापा जिल्लासँग सिमाना जोडिएको पालिका चुलाचुली गाउँपालिका स्थित रहेको छु। यो चाहिँ एकदम चर्चित क्षेत्र रहेको छ। यहाँ चाहिँ एमाले पार्टीका युवा नेता, चर्चित युवा नेता सुहाङ नेम्बाङको चाहिँ अब क्षेत्र पर्छ, यो चुनावी क्षेत्र हो। त्यहाँबाट चाहिँ म आज झापाको दमक नगरपालिका क्षेत्र नम्बर 5 को दमक नगरपालिका स्थित रहेको एकदमै चर्चित भ्यू टावरसम्मको म तपाईहरुलाई दृश्य देखाउन गइरहेको छु। त्यहाँसम्मको म भ्लग, मिनी भ्लग, सानो भ्लग बनाएर तपाईहरु माझ पस्किने जमर्को गरिरहेको छु। साथीहरू, कृपया मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र फेरि पनि धेरै धेरै माया गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। म नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरू माझमा आउनेछु। हेर्नुहोस्, म चुलाचुली गाउँपालिकादेखि तपाईँको त्यहाँसम्मको बाटोको दृश्यहरू देखाउन गइरहेको छु। यो भ्यू टावर चाहिँ नेपालभरि नै एकदम चर्चित रहेको छ। यो चाहिँ तपाईँको नेकपा एमालेका पूर्व प्रधानमन्त्री र हालको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले बनाउनु भएको टावर हो। यहाँ चाहिँ अत्यधिक मात्रामा राज्यको कोषको पैसा खर्च भयो भनेर विवादित चाहिँ भइरहेको छ। एकदम धेरै आफ्नो आफ्नो यहाँ चाहिँ मतहरू आइरहेको छ। धेरै जसो यहाँ यो विषयमा चाहिँ विवाद आइरहेको छ। हेर्नुहोस्, म त्यहाँसम्मको तपाईँको माझमा भिडियो देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ भर्खरै बनेको दमक नगरपालिका स्थित बनेको चाहिँ भाइरल रोड हो। यो चाहिँ लगभग 5 किलोमिटरको दूरीमा बनेको छ। एकदम राम्रो छ। यो बाटो चाहिँ तपाईँको दमकको 1 नम्बर वार्डदेखि तपाईँको 3 नम्बर वार्डसम्म जोडिएको बाटो हो। हेर्नुहोस्, एकदम राम्रो छ, झिलिमिली बनिएको छ। यो प्रदेश बजेटबाट बनिएको भन्ने कुरो आएको छ। हेर्नुहोस्, यस्तो बाटो यहाँ चाहिँ अहिले टिकटकहरू बनाउने, मनोरञ्जन गर्ने, यहाँको स्थानीयहरू मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, यस्तो किसिमको चाहिँ यहाँनिर एउटा स्थान बनेको छ यो भाइरल रोड। यसलाई चाहिँ भाइरल रोड भनेर चिनिन्छ। तपाईँले हेर्नुहोस्, दमक चाहिँ एकदम विकसित सहरमा चाहिँ दमक पनि एउटा हामी गर्न सक्छौँ, यसरी विकसित भइरहेको छ। अनि यो दमकको विषयमा चाहिँ तपाईँको संसदमा नै अगाडि कुरो उठिरहेको थियो, किनभने यहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यहाँ धेरैभन्दा धेरै लगानी आफ्नो क्षेत्रमा गरेको कारणले गर्दा संसदमा यो चाहिँ सबैतिर चाहिँ गर्नुपर्ने बजेट, सन्तुलित बजेट विनियोजन गर्नुपर्ने, तर उसको क्षेत्रमा मात्रै एकलौटी नेताहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा विकास गरे भनेर यो चाहिँ विवाद पनि भएको थियो। यहाँ धेरै यस्ता बाटो, तपाईँको औद्योगिकहरू होइन, यस्ता पूर्वाधारको कामहरू, बजेटहरू आइरहेको छ, बनिरहेको छ। यसलाई चाहिँ अब केपी शर्मा ओलीज्यूको यो कुरामा चाहिँ हात छ भन्ने हामीले बुझौँ। यस्तो छ, यो बाटो एकदम राम्रो छ है साथीहरू। आज म तपाईँहरूलाई भ्यू टावर, दमक भ्यू टावरसम्मको दृश्य अथवा त्यो दूरीको दृश्य देखाउन गइरहेको छु। आज भ्यू टावर पनि कस्तो रहेछ त, कोही यहाँ आउनुभएको छैन, देश विदेशमा हुनुहुन्छ साथीहरू भने आज हेर्नु होला भ्यू टावर कस्तो रहेछ भन्ने कुरो म सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई त्यो भ्यू टावरको विषयमा देखाउने छु। यो चाहिँ तपाईँको लगभग अर्बौँ रुपियाँमा बनेको हो। यहाँ चाहिँ भ्यू टावर बनेपछि तपाईँको जग्गाको भाउहरू पनि त्यस्तै आकाशिएको छ। स्थानीय जग्गा व्यापारीहरू त्यस्तै उत्साहित छ, जग्गावालाहरू पनि उत्साहित छन्। मान्छेहरू यहाँ जग्गा किनेर विभिन्न व्यापार व्यवसाय गर्ने सोच बनाइराख्नु भएको छ र त्यो अनुसारले काम पनि गरिरहेको हामी देख्छौँ। हेर्नुहोस्, यो बाटो एकदम राम्रो छ। मलाई लाग्छ म चाहिँ आज युरोपको कुनै सिटीमा हिँडिरहेको छु भन्ने त्यस्तो किसिमको दृश्य हामी हेर्न, यस्तो मनमोहक दृश्य यहाँ देखिएको छ। यो चाहिँ झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने दमक नगरपालिकाको दृश्य हो। हेर्नुहोस्, आज मौसम पनि एकदम राम्रो छ, यस्तो देखिरहेको छ। हेर्नुहोस्, हराभरा देखिरहेको छ। आज यो बाटो चाहिँ एकदम राम्रो, हेर्नुहोस् यस्तो मौसम पनि आज राम्रो रहेछ होइन। बाटो पनि राम्रो देखिएको छ। यो चाहिँ प्रदेश बजेटबाट बनेको रहेछ। यो चाहिँ केपी शर्मा ओलीको क्षेत्र पर्छ। हेर्नुहोस्, यो बाटो एकदम भाइरल बाटो। यहाँ चाहिँ टिकटक बनाउनेहरू, यहाँ विभिन्न भिडियो बनाउनेहरू, मान्छेहरूको यहाँ साँझ पख भिड हुन्छ, बाटैभरि भिड हुन्छ। त्यसरी हामी देख्न सक्छौँ। आज चाहिँ म दिउँसोको समयमा हिँडिरहेकोले गर्दाखेरि आज सुनसान छ, यहाँ कुनै गाडीहरू कुदेको देखिएको छैन। मलाई लाग्छ म युरोपको कुनै देशमा म हिँडिरहेको जस्तो यहाँ यो बाटोको दृश्यले गर्दा त्यस्तो चाहिँ यो दृश्यमा हामी देख्न सक्छौँ साथी। तर यो चाहिँ झापाको दमक नगरपालिका अन्तर्गतको यो भाइरल रोड हो। यहाँबाट चाहिँ उत्तरतर्फ जानुपर्छ। यहाँदेखि दक्षिण गयो भने चाहिँ तल तपाईँको हाइवे पुगिन्छ होइन। उत्तरतर्फ चाहिँ सिधै तपाईँको यहाँ चौबाटो छ। यो चौबाटोबाट उत्तरतर्फ जाँदाखेरि चाहिँ तपाईँको हामी भ्यू टावर पुग्छौँ। यहाँदेखि अब लगभग आइपुग्न आँट्यो, लगभग 2-3 किलोमिटरको मात्रै फरक छ साथीहरू। म अन्तिमसम्म तपाईँहरूलाई पुरै भिडियोमा देखाउने छु दमक भ्यू टावरको चाहिँ दृश्यहरू। बाटो चाहिँ लगभग पिच नै छ भ्यू टावरसम्म। यो पिच बाटो नै हो। तपाईँको पहिलो ग्राभेल बाटो थियो भने भर्खरै बनेको पिच बाटोहरू हो। यहाँ चाहिँ अलिकति बाटो साँघुरिएको छ। भाइरल रोड चाहिँ ठुलो बाटो थियो भने चाहिँ तपाईँको अलिक सानो भएर आएको छ। तर यो एउटा बाटो भने यो तपाईँको भ्यू टावरमा जाने थुप्रै बाटोहरू छन् दमक बजारबाट। त्यसमध्येको एउटा बाटो यो फालुङ्दर चोकको बाटो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु साथीहरू। यहाँ चाहिँ तपाईँको भने टी आकारको बाटो आएको छ। यहाँ बिचमा यो चाहिँ तपाईँको अब यो बाटो निर्माणाधीन अवस्थामा छ। यो पनि प्रदेश बजेटबाटै बनेको बाटो हो। यहाँ सबै पिचको लागि तयारी भइसकेको छ। हेर्नुहोस्, यो बाटो अन्तिम चरणमा पुगिरहेको छ। अब यहाँबाट चाहिँ लगभग तपाईँको भ्यू टावर दृश्यमा देखि हेर्नुहोस्, यो भ्यू टावर साथीहरू, यहाँबाट भ्यू टावर देखिन सुरु गरिसकेको छ। म अब भ्यू टावर लगभग पुग्न पुग्न आँटिसकेँ। यो ग्राभेल बाटो पनि तपाईँको बनिँदैछ, पिचको लागि तयारी हुँदैछ। हेर्नुहोस्, यो पनि ठुलै बाटो बनिँदैछ। ल साथी, यस्तो चाहिँ भ्यू टावर दमकको चर्चित भ्यू टावर। यो चाहिँ केपी शर्मा ओलीले अर्बौँको लगानीमा बनाएको हो। यहाँ चाहिँ धेरै विवाद भएको थियो, राज्यको ढिकुटी राज्यको कोषको पैसा दुरुपयोग भयो भनेर। यसो साटो कुनै तपाईँको स्थानीय जनताले लाभ लिने खालको हस्पिटल अथवा कुनै तपाईँको बजारमा चाहिँ तपाईँको सपिङ मलहरू अथवा कुनै उद्योग कल कारखाना खोलेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ प्रतिपक्षले त्यसरी चाहिँ आवाजहरू संसदमा उठाइरहेछ, विरोध गरिरहेछ। हेर्नु, यो हो भ्यू टावर, अर्बको लगानीमा यसरी बनिएको छ। यहाँ चाहिँ तपाईँको राज्यको पैसाको दुरुपयोग भयो भन्ने कुरो छ। यस्तो छ हेर्नुहोस्, यो धेरै वर्ष यो बहुवर्षीय योजनामा भर्खर यो कम्प्लिट भएको थियो। लगभग 3-4 वर्ष त यो बनाउनै लाग्यो होला। हेर्नुहोस् यस्तो छ, यो ठुलो एरियामा छ। यो चाहिँ तपाईँको यस्तो यस्तो टावरहरू विदेशमा मात्रै हामी देख्न पाउँथ्यौँ भने अब नेपालमा पनि यस्तो टावरहरू चाहिँ बन्ने क्रम जारी छ। हेर्नुहोस्। यता उयो खली भाइ के अरे, के खली भाइ त्यस्तो देख।
कताबाट? यतै होइन?
यो टिकट काउन्टर रहेछ, 100 रुपियाँ प्रति व्यक्ति, 100 रुपियाँ, 100 रुपियाँ रहेछ पर पर्सन टिकट। डिस्काउन्ट डिस्काउन्ट त हुँदैन होला। यता छिर्ने हो।
अरूमा त पाएन नि, एकैचोटि माथि जानु पऱ्यो नि। डाइरेक्ट सोह्र तला।
के लिफ्टबाट? ए त्यस्तो रहेछ। ल हामी चाहिँ अब लिफ्टमा एकैचोटि 16 तला जाने तयारी गर्दैछौँ। पानीको फोहोरहरू क्याबिन क्याबिन बनेको छ। भूकम्प आउँछ है फेरि माथि 16 तलामा चढिरहेको बेला। बुर्ज खलिफा। बेलुकीतिर मान्छे बढी आउँछ होला, अहिले गर्मीले आउँदैन। भित्र जाने ठाउँ रहेछ।
उठेको पैसाले त एसी चलाउनु पनि पुग्दैन त। उठेको पैसाले भित्र जानु पनि पुग्दैन त।
बिस्तारै।
चलाउनु पनि पुग्दैन त। सबै बन्द रहेछ।
अब लिफ्ट रहेछ, 1 2 4वटा लिफ्ट हो।
यो मात्रै चालु छ।
यो चाहिँ चालु। यो जाने बाटो, मान्छे जाँदैछ।
अनि यो उठेको पैसाले त।
7, 16 तला है, 7 तलामा आउँदैछ अहिले। 6 तला आइसक्यो, 16 तला जानुपर्ने। यस्तो रहेछ अवस्था। शौचालय रहेछ यता। आइसक्यो त मान्छेहरू त। अब लु खाली पो रहेछ त, जाउँ। 16 नम्बरमा आइसकेको अवस्था। यहाँबाट चाहिँ भ्यू हेर्ने हो 16 नम्बरबाट। के
वायर चाहिँ कहाँबाट लानुहुन्छ?
अब चाहिँ यहाँ दमकको भ्यू टावर। ल यहाँ चाहिँ हेर्ने काम हुँदैछ दमक भ्यू। मान्छेहरू भिडभाड छन्। यहाँ त घामले केही देखिँदैन होला लुङ्गा होइन? यो उर्लाबारी हो, उर्लाबारी छ। यो चाहिँ उर्लाबारी। यता चाहिँ दमक हो।
यता चाहिँ
भ्यू टावर। यो होइन सरकारी हो, यो सहरी विकास मन्त्रालयले बनाएको हो।
यहाँबाट दमक चाहिँ हेर्ने।
सरकारी भएर त केपी ओलीको अत्याधिक विरोध भइरहेछ त। बजेट गलत ठाउँमा लगायो होइन। भ्यू टावर र भाटभटेनी, भाटभटेनी।
यता चाहिँ खुला छ पुरै होइन।
भाटभटेनी।
एरियातिर हुनुहुन्छ त्यस्तै छ है।
यहाँ भाटभटेनी देखिरहेको
हल्ला नगर न, भान्जा नबोक्न।
यस्तो छ बाटो, यस्तो देखिन्छ यहाँबाट।
फोटो खिच्ने होला नि एकछिन बसेर होइन।
भ्यू टावरबाट वरिपरिको भाग चाहिँ तपाईँको यस्तो देखिने रहेछ। आमा कस्तो दामी देखिरहेछ यो साथीहरू, हेर्नुहोस् आमामा हेर्नुहोस् त, यत्रो अग्लो ठाउँबाट यसरी हेर्दाखेरि वरिपरि वन जङ्गलै वन जङ्गल हरियाली चाहिँ देखिँदो रहेछ। हेर्नुहोस् दमकको यो चाहिँ तपाईँको 3 नम्बर वार्डमा पर्छ। अत्यधिक मात्रामा यहाँ चाहिँ जग्गाहरू हामी खाली देख्न सक्छौँ। बस्तीहरू भर्खर बढ्दैछ यो एरियामा। यो दमकको भित्री भागहरूमा यसरी बिस्तारै सहरीकरण बढ्दैछ। योभन्दा अगाडि यहाँ धेरै खाली थियो। ल हेर्नुहोस्, यो चाहिँ झापा दमकको चर्चित सहकारी, लोकप्रिय सहकारी मेची सहकारीले बनाएको हाउसिङ हो।
खाली बाटो
यहाँ हेर्नुहोस् यस्तो छ।
हरियाली छ हरियाली।
यहाँ चाहिँ धेरै घरहरू बनाएर मेची सहकारीले बिक्री वितरण गरिरहेको छ।
यो चाहिँ भित्र आउने बाटो।
विशेष गरी आफ्नो सेवा सदस्यहरूलाई सहुलियत ऋणमा यसरी बेचिरहेको छ। यो एकदम राम्रो छ। हेर्नुहोस्, यो चाहिँ हाउसिङ हो मेची सहकारीको। यसरी देखिँदो रहेछ यहाँ टपबाट हेर्दाखेरि। हेर्नुहोस्, ल हेर्नुहोस्, भ्यू टावरबाट हेर्दाखेरि यस्तो दृश्य देखिरहेछ। हेर्नुहोस् त, यो चाहिँ दमक बजारको भाटभाटेनी हो। भाटभाटेनीलाई यसरी देखिन्छ यहाँ माथिबाट टपबाट हेर्दाखेरि। यो चाहिँ तपाईँको लगभग 18 तला जस्तो लाग्छ मलाई। म जुम गरी गरी तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। यो दमकको भाटभाटे भ्यू टावरलाई यस्तो यस्तो देखिएको छ, एकदम राम्रो। हेर्नुहोस् बादल, यो चाहिँ एकदम आनन्द महसुस भएछ। घाम पनि त्यसै लागिरहेको छ। यो चाहिँ तल तपाईँको भ्यू टावरको जमिनको भाग हो। यहाँ चाहिँ यो किसिमको यस्तो किसिमको संरचना बनाइएको रहेछ। हेर्नुहोस् साथीहरू, यो भ्यू टावर चाहिँ एकदम चर्चित हो दमकको। यस्तै छ मुनिको भागहरू।